वान डे मेडिटेसन क्याम्पमा बस्दा बस्दै रातिको 8 बजिसक्यो। हामी दिनभरि अरूलाई समय दिन्छौँ, काम, परिवार, साथीभाइ र जिम्मेवारीमा व्यस्त हुन्छौँ। तर आज मैले केही समय आफ्नै लागि छुट्याएँ। Welcome back to One Day Meditation final भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म अभिषेक चौधरी र तपाईँहरू हेर्दै हुनुहुन्छ अभिषेक भ्लग। हामी चिया नास्ता खाए अनि कुराकानी गर्न थाले। नयाँ नयाँ मान्छेसँग कुराकानी भयो र चिनजान पनि भयो। म स्कुलको स्टुडेन्ट जस्तै नयाँ र राम्रो कुराहरू सिक्दै र बुझ्दै थिएँ। एउटा फुल्ली एक्सपिरियन्स पत्रकारसँग कुराकानी भयो अनि उहाँले हाम्रो बर्जुतालको बारेमा धेरै कुराहरू भन्नुभयो, जुन कि हामीले थाहा पनि थिएन। 1 घन्टा ब्रेक टाइम पछि फेरि हामी मेडिटेसन हलतिर लागे अनि हाम्रो मेडिटेसन फेरि स्टार्ट भयो। हामी सबै फेरि डान्स गरे, माइन्ड रिल्याक्स मेडिटेसन गरे। 1 घन्टा फुल्ली मेडिटेसन गरिसकेपछि 1 बजे फेरि हाम्रो खाना खाने ब्रेक भयो। खाना पनि राम्रै थियो। त्यहाँको वातावरण एकदम शान्त थियो। मेरो बडी पोजिटिभ इनर्जीले चार्ज भएको म महसुस गरिरहेको थिएँ। हुन त एक दिनको मेडिटेसनले केही हुँदैन, बट हाम्रो लाइफको सानो सानो कुराले हाम्रो भविष्य कस्तो हुन्छ भन्ने डिसाइड हुन्छ। सानो सानो एचिभमेन्टले नै हामी ठुलो एचिभमेन्टको बाटोतिर एट्र्याक्ट हुन्छौँ। हामी सबैजना खाना खाए। खाना खाइसकेपछि मै पनि खाएँ। एकछिनपछि फेरि हामी चिया खाए। त्यो दिन म कहिलेकाहीँ चिया खाने मान्छे दिनभरिमा तिन चारचोटि चिया खाइसकेको थिएँ, जुन कि मेरो बडीको लागि राम्रो थिएन। मेरो बडी पुरै हिट भइरहेको थियो। अनि म बाथरुम गएँ, नुहाएँ अनि मलाई फ्रेस फिल भयो। त्यसपछि बेलुकाको मेडिटेसन स्टार्ट भयो, विन्ड मेडिटेसन। यो कुनै कम्पिटिसन होइन, कुनै पर्फर्मेन्स पनि होइन। यो केही समयका लागि आफ्नो ध्यान आफैतिर फर्काउने अभ्यास हो। आरामसँग बस्ने, आँखा बन्द गर्ने, गहिरो सास लिने र आफ्नो शरीर र मनलाई महसुस गर्ने। अब बिस्तारै आफ्नो श्वासलाई ध्यान केन्द्रित गर्दै म के चाहन्छु, अरूले मबाट के अपेक्षा गर्छन् भन्ने होइन, समाजले के भन्छ भन्ने होइन, म आफै के चाहन्छु। केही क्षणका लागि आफ्नो कमजोरीलाई स्वीकार गर्ने, आफ्नो शक्तिलाई सम्झिने र आफूलाई माया गर्ने प्रयास गर्ने। कहिलेकाहीँ आफ्नो लागि पनि समय छुट्याउनुहोस्, किनकि आफूलाई बुझ्न थालेपछि जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण पनि बदलिन सक्छ। हामी रातिको खाना खाइसकेपछि 8 बजेतिर घर लागे। हस्त, धन्यवाद।